कम्बिनेसन भयो भने नाम निक्लिन्छ। त्यही भएर दुईटा अ चाहिँ अध्ययन र लेखनको अभ्यास, यो दुईटा कुरा परीक्षाको सफलताको लागि आवश्यकता छ। एउटा अध्ययन हो, अर्को अभ्यास। अभ्यास चाहिँ लेखन अभ्यास। त्यही भएर राम्रो लेख्ने र राम्रो ज्ञान भएको दुईटा कम्बिनेसन भयो भने एक्जामिनेसनको एन्सरहरू हल हुन सक्छ। अब राष्ट्रिय वाणिज्य ब्याङ्कको के कुरा गर्दाखेरि 10-10 20वटा क्वेसन आउँछ। 20वटा क्वेसनमा तपाईँ 20वटा क्वेसन मोर देन एभरेज गर्नुभयो भने नाम निक्लिन्छ। यसमा कुनै एउटा क्वेसन छोड्नुभयो वा म्याथमेटिक्स क्वेसन बिगार्नुभयो वा यस्तो केही भयो भने नाम निक्लिने सम्भावना अत्यन्त न्यून भएर जान्छ। त्यही भएर म्याथमेटिक्स वा अन्य नबिगारिकन सबै अल एटेम्प गुड एटेम्प भयो भने, सबै एभरेजभन्दा माथि एटेम्प भयो भने तपाईँको नाम निक्लिन्छ। त्यही भएर नाम निकाल्नलाई त्यस्तो अत्याधिक धेरै राम्रो वा फुलबुट्टा भरेको वा त्यस्तो खालको एन्सर नभएर क्वेसनले भनेको प्याटर्नमा रहेर लेख्न सक्नु पर्यो। सबैभन्दा महत्त्वपूर्ण कुरा यहाँ हामी केही कुरा यो लेखनका लागि कसरी व्यवस्थित गर्ने भन्ने कुरामा यहाँ आजको क्लास छलफल गर्छौँ। लेखनमा केही गल्तीहरू गरिन्छ, त्यो गल्तीको कारणले गर्दाखेरि हाम्रो लेखन अप्रभावकारी भएर जान्छ। लेखन अप्रभावकारी हुने प्रमुख कारण चाहिँ हाम्रो मेन क्वेसनले भनेको कुरामाथि स्टिक हुन नसक्दाखेरि, क्वेसनमा अडिन नसक्दाखेरि वा क्वेसनले मागेको कुराभन्दा बाहिर लेख्न थाल्दाखेरि हामीलाई समय व्यवस्थापनमा समस्या हुन्छ, एन्सरको प्रभावकारितामा समस्या हुन्छ र लेख्नुपर्ने कुराभन्दा नलेख्नुपर्ने कुराहरू ज्यादा हुँदाखेरि एन्सर कम प्रभावकारी हुन्छ। त्यही भएर एक्जामिनेसनमा पेपर भर्दाखेरि पनि 3-4 पेज थप्दा पनि राम्रो नम्बर नआउने कारण चाहिँ क्वेसनले भनेको कुरा वा क्वेसनले मागेको कुरा वा क्वेसन केमा अडिएको छ वा क्वेसन केमा फोकस केन्द्रित भएको छ त्यस्ता कुराहरूमा नअडिएर आफूले जे आउँछ त्यसमा मात्रै एन्सर लेखियो भने त्यो चाहिँ कम प्रभावकारी हुन्छ। त्यही भएर जहिले पनि एन्सर डिमान्ड बेसमा हुन्छ, सप्लाई बेसमा हुँदैन। तपाईँलाई के आउँछ भन्ने कुरा परीक्षार्थीले खोजेको होइन, क्वेसनले के मागेको छ भन्ने कुरा परीक्षार्थीले जाँच्न खोजेको, यो पेपर चेक गर्नेले जाँच्न खोजेको। त्यही भएर एक्जामिनेसनमा हामी जुन सप्लाई बेसमा एन्सर लेखिरहेका हुन्छौँ, सप्लाई बेसभन्दा क्वेसनको डिमान्ड बेसमा एन्सर लेख्न सक्नुपर्छ। चाहे तपाईँ जुनसुकै एक्जाम एपियर गर्नुहोस्, राष्ट्रिय वाणिज्य ब्याङ्कको चौथो तह, पाँचौँ तह वा जीवनका जुनसुकै एक्जामहरू एपियर गर्नुहोस्, क्वेसनमा स्टिक भएर लेख्न सक्यो, क्वेसनमा अडिएर लेख्न सकियो भने वा क्वेसनमा केन्द्रित भएर लेख्न सकियो भने त्यो चाहिँ प्रभावकारी उत्तर हुन्छ। क्वेसनमा केन्द्रित हुन सकिएन, क्वेसनमा अडिन सकिएन र तपाईँलाई जे आउँछ त्यो प्रस्तुतिकरण गर्नुभयो र आएको कुराले पेज भर्नुभयो भने कन्टेन्ट वा पेज वा तपाईँको ह्यान्डराइटिङ यस्ता कुराहरू एक्जामिनेसनमा नम्बर पाउनका लागि कम महत्त्वपूर्ण कुरा छन्, कन्टेन्ट महत्त्वपूर्ण कुरा छ। र कन्टेन्ट भन्दा पनि हरेकको भित्र नै कन्टेन्ट हुन सक्छ। क्वेसनले के मागेको छ, क्वेसन केमा केन्द्रित छ, त्यस्तो कुराहरूमा ज्यादा फोकस हुनुपर्छ। यिनै कुराहरूलाई कसरी लेखनलाई व्यवस्थित गर्ने भनेर म सिरियल्ली यसको कुराहरू गर्छु। सबैभन्दा सुरुमा हरेक कुराको पहिलो आकर्षण, यो लेखनको पनि पहिलो आकर्षण यसको संरचना हो। एट अ ग्लान्स तपाईँको पेपर चेक गरिरहेको मान्छेले तपाईँको एन्सर अगाडि उसको आँखामा पर्ने बित्तिकै के कुराले उसलाई आकर्षित गर्छ भन्ने कुरा चाहिँ यो फर्स्ट एट्र्याक्सनमा पर्छ। फर्स्ट एट्र्याक्सन भइसकेपछि सेकेन्ड एट्र्याक्सनतिर त्यसको अध्ययन र त्यसको रुचि बढ्न थाल्छ र त्यसले गर्दाखेरि एक्जामिनेसनमा त्यो एन्सर राम्रो पर्फेक्टली चेक पनि हुन्छ र बेटर मार्क्स पनि पाइन्छ। त्यही भएर एन्सरमा जहिले पनि एपिटाइजर भन्छ, यो ज्यादा रुचि जगाउने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। फर्स्ट इम्प्रेसन एक्जामिनेसनमा पार्न सकियो त्यसलाई भने फर्स्ट इम्प्रेसन हरेक क्वेसनमा फर्स्ट इम्प्रेसन हुन्छ। एउटा क्वेसन राम्रो इम्प्रेसन परेपछि बाँकी 9वटा क्वेसनमा राम्रो नम्बर दिने भन्ने हुँदैन। यो भिन्दा भिन्दै खण्ड भिन्दा भिन्दै व्यक्तिले चेक गर्ने भएको हुनाले एउटा एन्सरले अर्को एन्सरलाई कुनै प्रभाव पार्दैन। त्यही भएर दुईटाको बिचमा कुनै सम्बन्ध हुँदैन। क्वेसन नम्बर 1 र क्वेसन नम्बर 2 को बिचमा क्वेसन नम्बर 1 राम्रो लेखेको भरमा क्वेसन नम्बर 2 मा धेरै नम्बर पाइँदैन। यो कुरा क्लियरली बुझ्नुपर्ने कुरा छ। हरेक क्वेसनमा यो एपिरियन्स राम्रो हुनुपर्छ, हरेक क्वेसनको स्ट्रक्चर राम्रो हुनुपर्छ र हरेक क्वेसनमा के भन्न खोजेको छ त्यो कुरा मिल्नुपर्छ। त्यही भएर क्वेसनको पहिलो ध्यान दिनुपर्ने कुरा भनेको संरचना हो, एन्सरको संरचना। एन्सरको संरचनामा यसको पहिलो र अन्तिम प्याराग्राफ, पहिलो र अन्तिम प्याराग्राफ। अब पहिलो प्याराग्राफ, फर्स्ट प्याराग्राफको सबैभन्दा धेरै महत्त्व हुन्छ। यो फर्स्ट प्याराग्राफ एक्जामिनेसनमा तपाईँले जे भन्न खोजेको तपाईँको स्ट्रेन्थ देखाउने प्याराग्राफ हो यो। पहिलोचोटि नै स्ट्रेन्थ देखाएपछि त्यस पछाडि त्यही स्ट्रेन्थलाई बिल्डअप गर्दै लानुपर्छ एन्सरमा। तपाईँले बुझेको सेन्ट्रल आइडिया, क्वेसनले मागेको सेन्ट्रल आइडिया यो फर्स्ट प्याराग्राफमा आउनुपर्छ। जस्तो कि क्वेसनले व्यवस्थापन र यसको कार्य सोध्दैछ भने त्यो कुरालाई तपाईँले कसरी बुझ्नु भएको छ, व्यवस्थापनमा कार्य के, व्यवस्थापन के, कसरी बुझ्नु भएको छ, बेस्ट वर्डमा फर्स्ट प्याराग्राफलाई व्याख्या गर्नुपर्छ। त्यही भएर पहिलो प्याराग्राफ एन्सरको सबैभन्दा मुख्य प्याराग्राफ, यो मिरर अफ एन्सर भन्छ। हरेक एन्सरको मिरर भनेको फर्स्ट प्याराग्राफ हो। यो मिरर हो, मिररमा हेर्ने बित्तिकै सबै कुरा बुझिन्छ। त्यही भएर पहिलो प्याराग्राफमा देखाउन नसकेको स्ट्रेन्थ दोस्रो या तेस्रो प्याराग्राफमा देखिँदैन भन्ने यो जेनरल कन्सेप्सन छ। अब तपाईँले पहिलो प्याराग्राफ चाहिँ नराम्रा वा अप्रभावकारी शब्दहरूबाट सुरु गर्नुभयो, तपाईँले विवेक योजना नबनाइकन सुरु गर्नुभयो वा त्यसलाई क्वेसनको डेप्थ नबुझिकन सुरु गर्नुभयो भने त्यसले चाहिँ तपाईँको एन्सरलाई अप्रभावकारी बनाउँछ। त्यही भएर क्वेसनको एन्सर प्रभावकारी हुनका लागि फर्स्ट प्याराग्राफ ध्यान दिनुपर्छ। यो फर्स्ट प्याराग्राफ ध्यान दिनका लागि तपाईँले ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भने घरमा पहिलो प्याराग्राफ लेख्ने अभ्यास गर्ने, कम्तीमा हरेक प्याराग्राफको कम्तीमा पहिलो प्याराग्राफ पहिलो अनुच्छेद लेखन गर्ने, अनुच्छेद लेखन यो नलेखिकन अन्ततोगत्वा अध्ययन चाहिँ तपाईँले जसरी पनि गर्न सक्नुहुन्छ। अध्ययन चाहिँ सजिलो कुरा हो, लेखन चाहिँ गाह्रो कुरा हो। त्यही भएर अध्ययन चाहिँ जुनसुकै तरिकाबाट पनि गर्न सक्नुहुन्छ। तपाईँले अहिले यहाँ घरमा पढ्दा पनि 5 घन्टा पढ्नु भने 4.5 घन्टा अध्ययन गर्नुहुन्छ, आधी घन्टा पनि लेख्न जाँगर चल्दैन। सबैभन्दा गाह्रो विषय हो लेखनमा अध्ययन। सबैभन्दा सजिलो अध्ययनका विभिन्न मोड छन्, जस्तो कि मनमा नै अध्ययन गर्ने सबैभन्दा सजिलो, त्यस पछाडि बोलेर पढ्ने योभन्दा अलिक सजिलो, त्यस पछाडि यो बोलेर बसेर पढ्ने, घुमेर पढ्ने त्योभन्दा अप्ठ्यारो, घुमेर प्लस बोलेर पढ्ने। सबैभन्दा सजिलो त ढल्केर मनमा नै पढ्न हुन्छ होला खाटमा, सिरानीमा, सिरानीमा ढल्केर
सुतेर पढ्ने।
सुतेर पढ्ने, मनमा नै पढ्ने है। योभन्दा सजिलो पढाइ चाहिँ केही पनि हुँदैन। अझ जाडोमा सिरक ओढेर सिरानीमा ढल्किएर र मनमा नै, र कतिखेर निन्द्रा लाग्छ थाहा पनि नहुने, यति पढियो यति पढियो, बिहान उठ्दाखेरि कति पढियो थाहा पनि पाइएन, बिहानसम्म थाहा नपाउने गरी पढियो भने चाहिँ हो। यस्तो पढाइ चाहिँ सबैभन्दा सजिलो पढाइ। अब यो प्रभावकारिता चाहिँ यसरी तल तल छ, घुमेर बोलेर पढ्ने, त्यसै गरी लेखेर पढ्ने, लेखेर बसेर पढ्ने, यो सबैभन्दा एकदमै प्रभावकारी राइटिङ चाहिँ यो लेखेर पढ्ने र लेखेर बसेर पढ्ने। अब उठेर लेखेर मिल्दैन, बसेर लेख्नु पर्यो। चेयरमा बसेर लेख्दै पढ्दै गर्नु चाहिँ सबैभन्दा उत्तम, यो पढाइको सबैभन्दा उत्तम मोड हो भन्छ। Because त्यसमा दुईटा कान र आँखा दुइटै कन्सन्ट्रेसन भएको हुन्छ है। यो घुमेर बोलेर पढ्दाखेरि कम्तीमा आँखा र कान दुइटै कन्सन्ट्रेसन, यसमा त दिमाग पनि हात पनि कन्सन्ट्रेसन भएको हुनाले लेखाइमा धेरै धेरै अङ्गहरूको प्रयोग हुँदाखेरि लेखेर पढ्न सबैभन्दा इफेक्टिभ हुन सक्छ। यद्यपि यो लेखेर पढ्नलाई सबैभन्दा गाह्रो छ, फेरि हामी लेखेर धेरै बेर पढ्न सक्दैनौँ। त्यही भएर पढाइको मोडमा यदि तपाईँ लामो समय पढ्ने हो भने, 8-10 घन्टाको पढाइ गर्ने हो भने कतिपय कुराहरू बोलेर पढ्नुपर्ने, कतिपय मनमा नै पढ्नुपर्ने, कतिपय घुमेर पढ्नुपर्ने, पोइन्टहरू रट्दाखेरि घुमेर पढ्नुभयो भने छिटो आउँछ कसैलाई। कसैलाई बसेर पढ्दाखेरि कन्सन्ट्रेसन कम हुन्छ, त्यही कन्सन्ट्रेसन घुमेर पढ्नु भने ज्यादा आउँछ। घुमेर पढ्दा जति कन्सन्ट्रेसन हुन्छ, बसेर पढ्न सके कन्सन्ट्रेसन कम हुन्छ र मनमा नै पढ्दाखेरि कन्सन्ट्रेसन अझै कम हुन्छ है। त्यही भएर तपाईँ याद गर्नुहोला, मनमा नै पढ्नुभयो भने 5 मिनटभन्दा धेरै एकै समयमा एकै ठाउँमा लगेर मनलाई बाँध्नुभयो भने त्यो तपाईँको ठुलो सफलता हो। एकछिन 2 मिनट पढो, त्यस पछाडि मन कता बरालिन्छ र वरिपरि पढाइलाई बाधा गर्ने कुराहरू वरिपरि घेरेर बसेका हुन्छन्, मोबाइल, फेसबुक, त्यसै गरी है यस्तै यस्तै कुराहरूले वरिपरि तपाईँलाई घेराबन्दीमा पारेका हुन्छन्। पढ्न सजिलो पनि छ, पढ्न गाह्रो पनि छ। पढेर बुझ्न गाह्रो छ खासमा, पढ्न चाहिँ गाह्रो होइन, पढ्नै चाहिँ गाह्रो होइन, तर पढेर बुझ्न र लगेर काहीँ लगेर लेख्नलाई गाह्रो हो। त्यही भएर लेख्नुपर्ने पढाइ चाहिँ अलिक गाह्रो हुन्छ। यो यतिकै पढ्नुपर्ने मात्रै हो भने चाहिँ it's a very simple job, बस्ने खर्र बोल्ने त होइन, वाचन गर्ने त हो। वाचन गर्न सजिलो छ, तर मनन गर्न र दिमागमा इन्ट्री गर्नलाई चाहिँ गाह्रो कुरा छ। त्यो इन्ट्री गर्न कन्सन्ट्रेसन चाहिन्छ। मान्छेको सबैभन्दा ठुलो जब भनेको कन्सन्ट्रेसन ल्याउने।
सबभन्दा ठुलो काम भनेको कन्सन्ट्रेसन, एकाग्रता ल्याउनु मान्छेको सबैभन्दा ठुलो चुनौतीपूर्ण कार्य हो। Because मनलाई बाँध्न वा मनको स्पिड अत्यन्त धेरै हुन्छ। यो संसारमा मनको स्पिडभन्दा कुनै पनि कुराको स्पिड त्यसरी यो मनभन्दा धेरै छैन। एकैछिनमा अमेरिका, ल त्यो प्लेट टावर ट्याक, चन्द्रमा उहाँ अल्बर्ट आइन्स्टाइनसँग हात मिलाउँदै उहाँ माथि निल आर्मस्ट्रङसँग, एकैचोटि मङ्गल ग्रहमा उहाँ पानी खोजिरहेछ। मङ्गल ग्रह मन त पुगिरहेछ नि होइन, मन त चञ्चल छ नि। हो, यो चञ्चल मनलाई बाँध्न सक्यो भने चाहिँ कन्सन्ट्रेसन हुन्छ। त्यस पछाडि मात्रै तपाईँले पढेको कुरा बुझिने। जसो कि कसैलाई हुनसक्छ जति पढो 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 केही पनि आउँदैन दिमागमा, होइन? बसेर फिजिकल्ली प्रेजेन्स त छ, तर प्रब्लम के भयो? कन्सन्ट्रेसनको प्रब्लम भयो। बसेर पढ्दा मात्रै हुने भए सबै हामी बसेर 8-10 घन्टा दिनको पढ्न के गाह्रो छ र? तर बसेर पढेर कन्सन्ट्रेसन ल्याएर जुन त्यसको रिटेन्सन गर्न चाहिँ समस्यापूर्ण कुरा हो। नलेजको रिटेन्सन, नलेजको पुनः त्यसलाई पुनर्लेखन गर्नु चाहिँ समस्यापूर्ण कुरा हो। हामीले घरमा कति पढाएको हुन्छौँ, वर्षभरि कलेजमा कति गएर सुनेका हुन्छौँ, तर जाँचमा गयो त्यही विषय केही पनि लेख्न आउँदैन। त्यो भएर लेख्न आउनु भनेको चाहिँ नलेजको सस्टेनेबल हो। सस्टेनेबल नलेजमा जहिले पनि रिराइटिङ गर्न सक्ने क्यापासिटी हुन्छ, त्यसलाई फेरि पुनर्लेखन गर्न सक्ने क्षमता हुन्छ। हो, त्यो पुनर्लेखन गर्न सक्ने क्षमता चाहिँ खासमा हामीलाई चाहिएको हो। यो अध्ययनमा चाहिएको पुनर्लेखन हो। त्यो कन्सन्ट्रेसन यदि तपाईँमा आयो, एकाग्रता आयो र पढ्ने र पढेको कुरालाई व्यवस्थित तरिकाले लेख्न सक्ने हुनु मात्रै भयो भने नाम निकाल्न कसैले रोक्नेवाला छैन। कतिपय हामीले देख्छौँ वाणिज्य ब्याङ्कको नाम दियो, फेरि कृषिमा जाँच दियो उतै नाम निक्लिन्छ, उता नेपाल ब्याङ्कमा दियो ती नाम निक्लिन्छ, फेरि उता राष्ट्र ब्याङ्कको दियो राष्ट्र ब्याङ्कको निक्लिन्छ। कसैको चाहिँ चारतिर निक्लिनु पर्ने, कसैको चाहिँ एउटैतिर पनि खडेरी लाग्नुपर्ने, किन त्यस्तो हुन्छ होइन? कसैको चाहिँ एउटैले चारतिर जागिर नाम निकाल्नु पर्ने, कोही चाहिँ काहीँतिर पनि नाम निकाल्नु नहुने, किन त्यस्तो हुन्छ भन्दा यो नाम निकाल्न थालेपछि पढाइको लेभल पुगेको हुन्छ, कन्सन्ट्रेसन र त्यसको प्रस्तुतिकरणको लेभल पुगिसकेको हुन्छ। लेभल पुगेपछि जहाँ पनि नाम निक्लिन्छ, लेभल नपुग्नेसम्म काहीँ पनि प्रयत्न गर्दा नाम निक्लिँदैन। त्यसको एकातिरको नाम चाहिँ मलाई दिए हुन्थ्यो, म त ढुक्कसँग जिन्दगी पत्रिका नपढी बस्थेँ भन्ने लागिरह्यो होला तपाईँलाई। अध्ययन त परै जाओस्, किताब पढ्नु त परै जाओस्, एकातिर नाम निक्लियोस्, जिन्दगी पत्रिका नि हेरिँदैन होइन, लागिरह्यो होला, निक्लिँदैन। तर किन निक्लिँदैन भन्दा हामी नलेजलाई रिटेन गरेर त्यसलाई प्रस्तुतिकरण गर्न सक्दैनौँ। लाइक यो नाम निकाल्ने भन्ने कुरा यहाँबाट यो उफ्रेर भित्ता छुँदाखेरि मैले छोएँ भने हरेक कुनाबाट म छुन सक्छु। यहाँबाट छुँदा नभेट्नेले कुनै पनि कुनाबाट कहीँबाट छुँदैन यो भित्तालाई, किन भित्ता समान छ। नाम निकाल्नु सबैका लागि सबै इन्स्टिट्युसनमा नाम निकाल्ने उस्तै उस्तै कुरा हो। नाम निकाल्ने लेभलमा पुगिसकेकोले सबैतिर नाम निकाल्ने र ननिकाल्नेले कहीँ पनि ननिकाल्ने कारण त्यही हो। अब त्यही नाम निकाल्न नसक्ने कारण चाहिँ नपढेर होइन, फेरि तपाईँहरू नपढेर पछाडि परेकै होइन, पढेको कुरालाई लेख्न नसकेर वा पढेको कुरालाई त्यसलाई प्रस्तुतिकरण गर्न नसक्दाखेरि चाहिँ पछाडि परिन्छ। त्यही पछाडि नपरियोस् भन्नका लागि चाहिँ प्रस्तुतिकरणमा ध्यान दिनुपर्छ। अब यो 2-4 महिना सिलेबस पढ्ने हो भने कुनै पनि सिलेबस 4 महिनाभित्रमा नसकिने भने केही पनि छैन। लाइक तपाईँ वाणिज्य ब्याङ्कको सिलेबसको कुरा गर्नुहुन्छ भने कृषि विकासको, राष्ट्र ब्याङ्कको जुनसुकै सिलेबस पनि 4 देखि 6 महिना राम्रोसँग पढ्यो भने जुनसुकै सिलेबस तपाईँले राम्रो अध्ययन गर्न सक्नुहुन्छ। तर त्यो अध्ययन गरेको कुरालाई रिटेन्सन गरेर लेख्न सक्ने चाहिँ हुनु पर्यो र त्यो रिटेन्सन गरेर लेख्न सक्नका लागि चाहिँ अभ्यासको आवश्यकता पर्दछ। यो अभ्यास सिस्टमेटिक राइटिङको लागि जहिले पनि अभ्यास, अध्ययन चाहिँ अभ्यास चाहिँदैन। अध्ययन चाहिँ छ सिम्पल जब, तर लेखन चाहिँ राम्रो लेख्नलाई चाहिँ अभ्यास चाहिन्छ। जसरी हामी लेख्नका लागि दिमाग, हात र आँखालाई एक ठाउँमा ल्याउनु पर्छ। लाइक तिनवटा कुरा कन्सन्ट्रेसन भयो भने मात्रै अध्ययन हुन्छ, लेखन हुन्छ। यो तिनवटा कुरा कन्सन्ट्रेसन हुनका लागि अभ्यास आवश्यक पर्छ। कतिपय अवस्थामा जाँचमा गइसकेपछि थाहा हुन्छ, ए लेख्दा लेख्दै हात गल्दो रहेछ मेरो त। जाँचमा गएपछि थाहा हुन्छ, ए मन बरालिँदो रहेछ मेरो त। लेख्दा लेख्दै थाहा हुन्छ, ए पढेको कुरा केही पनि आउँदो रहेछ मेरो दिमागमा। जाँचमा गएपछि थाहा हुन्छ है। त्यही कुरा घरमा थाहा भएको भए सुधार गर्न सकिन्थ्यो। लेख्दा हात गल्दो रहेछ, लेख्दाखेरि केही पनि कुराहरू नतान्दो रहेछ दिमागले। लाइक पहिले पढेको कुरालाई दिमागले तान्न सक्ने क्षमता हुनु पर्यो। अनि लेख्दा लेख्दै तपाईँको मन बरालिँदो रहेछ वा यस्तो कुराहरू जुन समस्या छ, एक्जामिनेसनमा समस्या छ वा एक्जाममा पुगेपछि तपाईँ आत्तिनुहुन्छ। कोही कोही एक्जाममा क्वेसन देखेपछि त्यसै त्यसै हर्याक हर्याक भएर चाहिँ सेन्टिफ्ल्याट भइहाल्छ। अघि घरमा क्वेसन हेर्दा चाहिँ केही सेन्टिफ्ल्याट नभएको मान्छे एक्जाममा क्वेसन हेर्दा चाहिँ किन त्यस्तो हुनुपर्ने है? एक्जाममा चाहिँ किन पटक पटक तिर्खा लाग्ने, पटक पटक शौचालय जानुपर्ने, घरमा चाहिँ नलाग्ने?
घाँटी सुक्ने, के यस्तो हुन्छ भन्दा यो आत्मविश्वासको अभावले। मान्छेको आत्मविश्वास सबैभन्दा ठुलो कुरा। अहिले यहाँ म जसरी बोलिरहेको छु, यो बोलेको केही कारण होइन, नलेज पनि छैन, केही पनि होइन, यसको केही कारण होइन, आत्मविश्वास हो। यही कुरा अहिले यहाँ आएर कोही बोल्नुभयो भने कसैलाई तिर्खा लाग्छ, कसैलाई टोइलेट कुद्नुपर्छ, कसैलाई गला सुक्छ, कसैलाई के हुन्छ, कोही रातो अनुहार, कोही हेरे हेरे, कोही रुन रुन खोज्ने। वाइ यस्तो हुन्छ भन्दा it's of confidence. यो कन्फिडेन्स हो। कन्फिडेन्स केबाट प्राप्त हुन्छ? अभ्यासबाट प्राप्त हुन्छ। कन्फिडेन्स जहिले पनि अभ्यासबाट प्राप्त हुन्छ। एकचोटि गरिसकेपछि त्यही काम गर्नलाई पुनः कन्फिडेन्स आउँछ। भनेपछि लेखन घरमा नलेख्दाखेरि कन्फिडेन्स, जाँचमा गएर कन्फिडेन्स लुज गर्ने हो। घरमा एकचोटि पनि अभ्यास नगर्ने, त्यसको बारेमा एन्सरै नलेख्ने, टाइम फ्रेममै बसेर एन्सर लेखेको छैन, अनि एक्जाममा गएर समय व्यवस्थापन गर्न सकिँदैन। त्यही भएर असफल हुनेहरू एउटा क्वेसन देखेर आत्तिने स्वभावले असफल हुन्छन्। दोस्रो क्वेसन देखेपछि जे पनि लेखिदिने खालको बिहेभियरले, विदाउट एनी प्लानिङ, ह्यापाजार्डली है, त्यो जाने। ह्यापाजार्डली जानका लागि चाहिँ पर्फेक्टली अभ्यास गरेको मान्छे मात्रै ह्यापाजार्डली जान्छ। जसरी पौडी खेल्नलाई तपाईँ गएर चार खुट्टा, कुनै दुई हात दुई खुट्टा, कुनै योजना बेगर फाल्न थाल्नुभयो भने तपाईँ डुब्ने सम्भावना हुन्छ। तर यसलाई पहिला यो कट, योबाट यो खुट्टा चाल्छु, यसो गर्नुभयो भने तपाईँ उत्रिने सम्भावना हुन्छ। एक्जामिनेसन पनि यही हो, पानी डुब्ने कि उत्रिने भन्ने कुरा चाहिँ कसरी तपाईँले योजनाबद्ध तरिकाले जानुभएको छ कि वा ह्यापाजार्डली जानुभएको छ भन्ने कुराले महत्त्व राख्छ। ह्यापाजार्डली गए पनि 3 घन्टामा लेख्ने त्यति नै हो पेपर, त्यसले पनि थप्छ। योजनाबद्ध तरिकाले जाँदा पनि 3 घन्टा लेख्ने हो, त्यसले पेपरै थप्छ। भनेपछि योजनाबद्ध र विवेकसम्मत तरिकाले एक्जामिनेसन दियो भने चाहिँ त्यसले क्वेसनको प्याटर्नमा एन्सर लेख्न सक्छ। तपाईँ एउटा क्वेसनमा मात्रै डिबेट हुनुभयो भने त्यसले दुई तिनवटा क्वेसनलाई अप्ठ्यारो पार्छ। लाइक एउटा क्वेसन तपाईँलाई अप्ठ्यारो लाग्यो भने वा एउटा क्वेसनमा तपाईँ आत्तिन थाल्नुभयो भने त्यसले बाँकी 9वटा क्वेसनलाई पनि अप्ठ्यारो पार्छ। त्यही भएर एक्जामिनेसनमा आत्तिनु बिल्कुल हुँदैन। आत्मविश्वास सबैभन्दा ठुलो कुरा हो। आत्मविश्वास त्यत्तिकै आउँदैन। फेरि आत्मविश्वास सबैले त्यत्तिकै आउने भए सबै मान्छे सफल वा सबै मान्छेले धेरै राम्रो राम्रो काम गरिहाल्थे। आत्मविश्वास प्राप्ति गर्नका लागि अभ्यासको जरुरत पर्दछ। त्यही भएर एक्जाममा घरमा तपाईँले अध्ययन गर्दा, अहिले भ्याकेन्सी पनि आउट भएको छैन, कम्तीमा 3-4 महिना त तपाईँलाई समय छ। यो 3-4 महिनाको समय एकचोटि सिलेबस पनि कोतर्नु भएको छ। यो त कोतराई मात्रै हो है। यहाँ आएर तपाईँले कोतार्ने भने बुझ्नुहुन्छ होइन, यसलाई डिटेलमा होइन, सिलेबस चाहिँ यस्तो यस्तो रहेछ भनेर यसो जाँचको बेलामा 15 मिनटमा किताब सके जस्तो मात्रै हो यो। एक्जामिनेसनमा इन्टर गर्नुभन्दा आधी घन्टा अगाडि सबै किताब पल्टाइन्छ, तर कुनै पनि आउँदैन तपाईँलाई। सबै पाना पल्टाएर एकचोटि फुल्ली वल्लो छेउबाट पल्लो छेउ पाना पल्टाएर ल अब चाहिँ जहाँबाट सोधे नि आउँछ भनेर गयो भरे जहाँबाट सोधे नि आउँदैन तपाईँलाई। त्यो पाना पल्टाउने कारण चाहिँ अगाडि तपाईँले डिटेलमा पढ्नु भएको भए जाँचको बेलामा पाना पल्टाउँदा छिटो आउँछ। यो चाहिँ कोतराईको पढाइ हो। अब 3 महिना 4 महिना तपाईँले योजनाबद्ध तरिकाले पढ्नुभयो भने यसमा चाहिँ तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यही भएर लेखन महत्त्वपूर्ण कुरा त्यो मानेमा हो, because एक्जाममा गएर 3 घन्टा अध्ययन कति गरेको छ भन्ने कुरालाई मापदण्ड, सफलताको मापदण्ड हुँदैन एउटा है। एक्जाममा कति पढेको छ भन्ने कुरा सफलताको मापन होइन। जसुकै पढोस् उसलाई के थाहा, 3 घन्टामा राम्रो लेखेको छ भने पास, होइन भने फेल। अनि कति पढेको, कुन लेभल पढेको, कति पर्सेन्टेज ल्याएको केही पनि थाहा हुँदैन, because तपाईँको 3 घन्टामा लेखेको एन्सर नै तपाईँको इभ्यालुएसनको सम्पूर्ण कुरा त्यही इभ्यालुएसन, त्यही 3 घन्टाको इभ्यालुएसन अन्तर्गत पर्छ। र त्यही 3 घन्टाको इभ्यालुएसनमा चाहिँ तपाईँले गल्ती गर्नुहुन्छ, बाँकी कहीँ गल्ती गर्नुहुन्न, त्यही 3 घन्टा गल्ती गर्नुहुन्छ र असफल हुन्छ। पढ्ने बेला नि गल्ती गर्नुभएको छैन, इन्स्टिच्युट आउन पनि गल्ती गर्नुभएको छैन, डेली आउनु भएकै हो, घरमा पनि पढेकै हो, गल्ती गर्नुभएको छैन, अरू कुनै गल्ती छैन। गल्ती मात्रै त्यही 3 घन्टामा हुन्छ। त्यो 3 घन्टामा हुने गल्ती चाहिँ त्यही राम्रो एन्सर नलेख्ने, क्वेसन एकातिर एन्सर एकातिर, सोधेको एउटा छ तपाईँलाई आउँछ एउटा, त्यही लेखिदिएर आउनुहुन्छ। अनि कम्तीमा लेखेपछि नम्बर दिन्छ भन्ने सुन तपाईँको सोचाइ छ, लेखेपछि नम्बर होइन, राम्रो लेखेपछि मात्रै नम्बर पाइन्छ। क्वेसनको स्टिकमा बसेर मात्रै लेख्यो भने मात्रै मार्क्स पाइन्छ। त्यो कुरा ख्याल गर्नु पर्यो। त्यही भएर लेख्ने बेलामा चाहिँ यो संरचनामा विशेष ख्याल गर्नुहोस्, पहिलो र अन्तिम प्याराग्राफ। त्यही भएर पहिलो प्याराग्राफ जहिले पनि एन्सरको मिरर हो। पहिलो प्याराग्राफमै भन्न सक्नु पर्यो मसँग यति नलेज छ भन्ने कुरा है। अब म यसलाई एकदम राम्रो तरिकाले भन्छु भन्ने होइन। पहिलो प्याराग्राफ बिल्डअप गर्ने तरिका के हो भने क्वेसनले जे भनेको छ त्यो भनेको आधारमा बेस्ट शब्दहरूको प्रयोग गर्नु पर्यो।
शब्द संयोजन प्रभावकारी हुनु पर्यो। तपाईले पढेका नलेजहरू मध्ये सबैभन्दा बेस्ट त्यसको इन एट अ ग्ल्यान्स प्रेजेन्टेसन गर्न सक्नु पर्यो। जस्तो कि म्यानेजमेन्टकै परिभाषा सोध्यो भने नि म्यानेजमेन्ट एउटा कला हो भनेर सुरु गरियो भने साँगुरो सुरुवात भयो। म्यानेजमेन्ट सङ्गठनको स्रोत परिचालनको अलिक ब्रडर सेन्सबाट इन्ट्रोडक्सन सुरु गरिन्छ। जहिले पनि इन्ट्रोडक्सन अलि बृहत शब्दहरूबाट सुरु हुन्छ। न्यारो शब्दबाट सुरु भयो भने त्यो न्यारो शब्दले यति नै रहेछ, यसले बुझेको सानो कुरा बुझेको रहेछ, अरू चाहिँ यसले छुटाएछ भन्ने हुन्छ। ब्रोडर सेन्समा यो संसार गोलो छ भनेर सुरु गरियो भने त संसारको बारेमा अलिकति ब्रडर। मैले भन्न खोजेको के भने तपाईँको एन्सरको सबैभन्दा राम्रो वर्डिङले एन्सर सुरुवात गर्नु पर्यो। यो चाहिँ अभ्यास गर्न सकिन्छ। हरेक प्याराग्राफमा, हरेक टपिकमा 40, 42, 45, 50वटा टपिक छन्, त्यो हरेक टपिकको सुरुवात राम्रो लेख्न सक्नु पर्यो। ग्राहक संरक्षण, ग्राहकको पहिचान, यी टपिकहरू छन्। अब त्यसमा के क्वेसन सोध्न सक्छ? ग्राहक पहिचान सम्बन्धी क्वेसन बन्यो भने ग्राहक पहिचान भनेको के हो भन्ने त अनिवार्य बन्छ, वा ग्राहक पहिचान लेख्ने त अनिवार्य त्यहाँ आउँछ नै। ग्राहक पहिचान नलेखिकन त त्यसको महत्त्व विशेषतातिर गइँदैन। त्यही भएर त्यो एन्सर तपाईँको राम्रो भयो भने त्यस पछाडि महत्त्व विशेषताहरू बिस्तारै राम्रो हुँदै जान्छ। त्यही भएर हरेक टपिकको सबैभन्दा ध्यान दिनुपर्ने कुरा भनेको हरेक टपिकको इन्ट्रोडक्सन, राम्रो इन्ट्रोडक्सन, 4-5 लाइनको 6 लाइनको जतिको इन्ट्रोडक्सन तपाईँले घरमा तयारी गर्नुपर्छ हरेक टपिकमा। त्यो भयो भने दुई तिनवटा कुरा यो एक्जामिनेसनमा फाइदा हुन्छ। एउटा तपाईँको आत्मविश्वास, लेखनको सुरुवातमा सबैभन्दा ढिलो यो जाँचको सुरुको 15 मिनट र अन्त्यको 15 मिनट सबैभन्दा चुनौतीपूर्ण समय हो। पहिलो 15 मिनट के लेख्ने भनेर तपाईँलाई समस्या पर्छ, because it's a interaction between external environment and examination environment. पहिलो 15 मिनट तपाईँले के लेख्ने, कहाँबाट सुरु गर्ने, कसो लेख्ने भन्दा भन्दै तपाईँको एक्जाममा समय जान्छ। अन्तिम 15 मिनट घडी हेर्दा हेर्दै जान्छ। है, एक्जामिनेसनमा जहिले पनि पहिलो 15 मिनट र एक्जामिनेसनको क्वेसन स्टार्टिङ गर्न समस्या पर्छ। त्यो क्वेसन स्टार्टिङको समस्या यो इन्ट्रोडक्सन सुरुवात घरमै तयारी गर्दाखेरि त्यसले सहयोग गर्छ। हरेक टपिक घरमा तयारी गर्नुभयो भने हरेक टपिक तपाईँले यसो आयो भने यसरी लेख्छु भनेर यो योजना बनाउनु भयो भने त्यसो अवस्थामा तपाईँलाई क्वेसनको सुरुवात गर्नलाई समस्या हुँदैन। जब एन्सर सुरुवात गर्न समस्या हुँदैन तब एन्सर रोकिनेवाला छैन। विचार गर्नु होला, एन्सर सुरुवातमा समस्या भएन भने एन्सर रोकिँदैन, तर सुरुवातमा सुरु गर्न सक्नु भएन भने एन्सर रोकिन्छ। त्यही भएर यो कुरा ख्याल गर्नु पर्यो। ठिक छ। ए उताबाट अर्को ख्याल गर्नुपर्ने कुरा चाहिँ यो एन्सरको लास्ट प्याराग्राफ, लाइक एन्सरको कन्क्लुजन प्याराग्राफ। एन्सरको कन्क्लुजन प्याराग्राफ हरेक एन्सरको जिस्ट हुनुपर्छ त्यसमा है। कन्क्लुजन जहिले पनि जिस्ट हुनुपर्छ। कन्क्लुजन लेख्नुपर्छ भन्ने होइन, तर कन्क्लुजन ऱ्याप अप गर्नका लागि आवश्यक पर्छ। जस्तो कि तपाईँले केही कुरा प्रस्तुत गर्नुभयो, कसैलाई केही भन्नुभयो, अन्त्यमा त्यसलाई बाँधेर हिँड्नु भएन भने, खुल्ला छोडेर हिँड्नुभयो भने त्यो राम्रो देखिँदैन। केही कुरा तपाईँले जस्तो कि बोरामा चामल हालेपछि अन्तिममा मुख बन्द गरे जस्तो हो कन्क्लुजन। केही कुरा भनेपछि तपाईँले आफ्नो विचार दिएर हिँड्ने हो कन्क्लुजन। केही कुरा तपाईँले सुरु गरेपछि त्यसको अन्त्य गरेर हिँड्ने हो कन्क्लुजन। त्यो भएर कन्क्लुजन लेख्दाखेरि लेख्नुपर्छ भन्ने क्वेसन नै त्यसको एन्सर भन्दैछु म। कन्क्लुजन लेख्दा राम्रो हुन्छ एन्सरमा, यसको संरचनाको हिसाबले पनि कन्क्लुजनमा लेख्नु राम्रो हो, तर कन्क्लुजन अनावश्यक लेख्ने, कन्क्लुजन नै मेन आइडिया भन्दा विपरीत गएर लेख्ने, वा सेन्ट्रल आइडिया एकातिर छ कन्क्लुजन अर्कोतिर लेख्ने, जो चाहिँ कस्तो हुन्छ भने जस्तो तपाईँको बारेमा कसैले सोधेको छ म यस्तो यो यो भन्ने, अनि कन्क्लुजन भन्ने बेला चाहिँ अमेरिकामा पानी परेछ है भन्यो भने चाहिँ तपाईँको बारेमा सोधेको छ, अनि लास्टमा भन्ने बेला के भन्नुभयो, सबै तपाईँको बारेमा कुरा गर्नुभयो, अनि अन्तिममा चाहिँ अमेरिकामा पानी परेछ है, हिउँ पनि परेछ, सोधेको तपाईँको बारेमा छ, कन्क्लुजन के आयो, अमेरिका हिउँ परोस् कि नपरोस् तपाईँको बारेमा चाहिँ भन्नु न एन्सरमा। यो जाँचमा हामीले गर्ने गल्ती यस्तो हो, हेर्नुहोस् तपाईँले यसरी भन्दा चाहिँ तपाईँले छुट्याउनु भयो, जाँचमा चाहिँ छुट्याउनुहुन्न। सोधेको एउटा हुन्छ, लेख्नुहुन्छ अर्को। सोधेको नेपालको बारेमा लेख्नुहोस् भने हुन्छ, हाम्रो एन्सर के हुन्छ भने नेपाल भारत र चाइनाको बिचमा छ, अनि एउटा प्याराग्राफ भारत, अर्को प्याराग्राफ चाइना, अन्तिममा नेपालको दुई लाइन।
हाम्रो एन्सर प्राय यस्तो हुन्छ, सोधेको एउटा हुन्छ, त्यो सोधेको कुरा 2 लाइन पनि हुँदैन, बाँकी सबै कुरा अरू अरूले भरिन्छ। अनि तपाईँलाई के लाग्छ, पेज भरेकै छ, 2 पेज लेखेकै छ, भरे पेज भर्दा भर्दै निस्केन भने अनि के भन्नुहुन्छ, ए यो लोकसेवामा यो जागिर खानालाई कोही मान्छे चिन्नु पर्ने रहेछ। त हेर्नु, अब एन्सर लेख्ने बेलामा चाहिँ नेपाल सोधेको बेला बङ्गलादेश लेखिदिने, कन्क्लुजन अमेरिका लेखिदिने, अनि तपाईँको नाम चाहिँ पेज भरेको भएर नाम निक्लिदिनु पर्ने त हुँदैन, because तिसौँ हजारले पेज भरेका हुन्छन्। तपाईँले पो लाग्छ तपाईँले मात्रै पेज भरेको जस्तो, तर त्यस्तो पेज त पच्चिसौँ हजारले भरेका हुन्छन्। त्यो पच्चिसौँ हजार मध्ये कपी कसरी सेलेक्सन हुन्छ भन्दा एक्जाम क्वेसनमा स्टिक भएर जसले लेख्न सकेको छ, क्वेसनमा आधारित भएर जसले लेख्न सकेको छ, त्यो आधारित भएर लेख्न सक्नेलाई मात्र रिवार्ड गर्नु पर्यो नि त। रिवार्ड त जस्टिस बेसमा हुन्छ, सोधेको एउटा एन्सर दिने अर्को त तपाईँले पनि रिवार्ड गर्नुहुन्न। कसैले तपाईँले केही क्वेसन सोध्नुभयो, एन्सर अरू अरू भन्यो भने त तपाईँलाई पनि रिस उठ्छ है, त्यो पेपर चेकरलाई पनि रिस उठ्दो हो। क्वेसन एकातिर सोधेको छ, राष्ट्रिय वाणिज्य ब्याङ्कमा फलानुको समस्याहरू के के छ भनेर सोधेको छ, क्वेसन चाहिँ नाना भाँती सबै कुरा लेखेको छ, समस्याको बारेमा काहीँ पनि कुरै गरेको छैन भने त पेपर चेकरलाई पनि रिस उठ्दो हो। रिस उठेपछि त 2-4 नम्बर तपाईँलाई 1-2 नम्बर त दिइहाल्छ, रिसाउँदा पनि 0.5 1 नम्बर त दिइहाल्छ तपाईँलाई। त्यो 1 नम्बर दिएर पास चाहिँ गर्नुहुन्न तपाईँले। त्यही भएर एक्जामिनेसनलाई इम्प्रेसन पार्नका लागि फर्स्ट एन्ड लास्ट प्याराग्राफ चाहिँ एकदमै धेरै ख्याल गर्नु होला। फर्स्ट प्याराग्राफ 4 देखि 6 लाइनको, लास्ट प्याराग्राफ 2 देखि 3 लाइनको, यो 3 लाइनभन्दा धेरै प्याराग्राफ कन्क्लुजनमा नगर्नु होला। कोही कोही बेला इन्ट्रोडक्सन 10 लाइनको, कन्क्लुजन 12 लाइनको हुनसक्छ है। यो अक्सर यस्तो हुन्छ र तपाईँलाई आधी घन्टा बोलेपछि 30 सेकेन्ड पो कन्क्लुजन भन्ने हो त, अनि 5 मिनट बोलेर 25 मिनट कन्क्लुजन भन्ने त होइन। त्यस्तो त राम्रो अन्त्यमा भन्दै भने छ। अन्त्य भनेको कसैले भाषण गर्दाखेरि अन्त्यमा म के भन्न चाहन्छु भनेर चाहिँ अनि फेरि आधी घन्टा बोल्यो भने बोरिङ हुन्छ नि, कतिखेर सक्छ भन्ने भइरहेको हुन्छ। अन्त्यमा भनेपछि यसले अब एन्सर सक्न आँटेछ भन्ने हुन्छ। अन्त्यमा मेरो भित्रैबाट म के भन्न चाहन्छु भने भनेको छ, आधी घन्टा बोलेको छ, त्यो राम्रो होइन। त्यही भएर कन्क्लुजन भनेको नबुझिने अस्पष्ट होइन कि तपाईँ कन्क्लुजनमा के हुन्छ भने तपाईँको मेन्टल प्रोसेसको परीक्षण हुन्छ कन्क्लुजनमा। खासमा तपाईँले त्यहाँ देखाउन सक्ने खुबी त्यो, मैले कुरो बुझेर यसलाई यसरी छोटकरीमा पनि भन्न सक्छु, यो पनि खुबी छ मेरो भन्ने चाहिँ कन्क्लुजन हो। जस्तो कि मैले 15 मिनट कसैको कुरा सुनेर 1 मिनटमा त्यसलाई भने भने मैले 15 मिनटमा भनेको त्यसको सेन्ट्रल आइडिया बुझेर यो प्रस्तुतिकरण गरेँ भन्ने होस् कन्क्लुजन। त्यो कन्क्लुजन भनेको यसको भिन्दै एन्सरको भिन्दै रूप होइन, कन्क्लुजन भनेको एन्सरको भिन्दै पार्ट होइन, कन्क्लुजन भनेको एन्सरकै जिस्ट हो, कन्क्लुजन भनेको एन्सरकै मुख्य कुरा हो, कन्क्लुजन भनेको एन्सरकै भाव हो। त्यही भएर कन्क्लुजन चाहिँ भिन्दै इन्ट्रोडक्सन ल्याए जस्तो कन्क्लुजन कहीँबाट लिएर आउनु पर्दैन। एन्सर लेख्दा लेख्दै तपाईँलाई के मन लागेको छ त्यही कन्क्लुजन हो। जस्तो मैले अहिले जे बोल्दैछु हिँड्ने बेलामा केही एक दुईवटा कुरा भने भने त्यही कन्क्लुजन हो। त्यो कुरा मैले कहीँबाट डिराइभ गरेँ होइन, ड्युरिङ the answer conclusion आउँछ। त्यही भएर कन्क्लुजन कसरी लेख्ने, कन्क्लुजन चाहिँ कसरी राम्रो बनाउने भन्ने तपाईँलाई जिज्ञासा हुन्छ, हरेकलाई जिज्ञासा छ। Conclusion is a mental process. Answer लेख्दा लेख्दै तपाईँलाई के भाव आउँछ त्यो भावलाई राम्रो शब्दमा प्रस्तुतिकरण गर्नु पर्यो। त्यही भएर क्वेसनको लाइन अनुसारको कन्क्लुजन हुनुपर्छ। क्वेसनले कता डिराइभ गरेको छ त्यो लाइनमा क्वेसनको कन्क्लुजन हुनु पर्यो। कन्क्लुजन अघि जस्तो हुनु भएन। सोधेको छ तपाईँको व्यक्तिगत विशेषताहरू भन्नुहोस् भनेर, कन्क्लुजन चाहिँ अमेरिकामा स्नोफल भएछ अनि टेम्परेचर -15 डिग्री भएछ, यो कन्क्लुजन होइन। इन्फर्मेसन त हो, एडिसनल इन्फर्मेसन ल्याउनु भयो, तर क्वेसनको प्याटर्न अनुसार मिलेन, क्वेसनले के भन्न खोजेको छ त्यो अनुसार मिलेन। त्यही भएर कन्क्लुजन जहिले पनि क्वेसनमा स्टिक हुनुपर्छ। अर्को कुरा यसमा लेन्थको कुरा छ। यो स्ट्रक्चरमा लेन्थको कुरा आउँछ, लम्बाइ, एन्सरको लम्बाइ कति हुन्छ भन्ने कुरा। यो आइडल एन्सरको लेन्थ भनेको यदि आइडल ह्यान्डराइटिङ छ भने 2 पेज जति एन्सर आइडल्ली लेख्नुपर्छ। यो आइडल सिचुएसन भनेको नर्मल अवस्था। अब कोही कोही बेला चिठी सोध्छ, ल 2 पेज लेख्नु पर्यो चिठी भनेर लम्ब्याएर 2 पेज लेख्नु भएन है। चिठी 2 पेज लेखिँदैन, चिठी 1 पेज लेखिन्छ। लभ लेटर बाहेक चिठी 2 पेज हुँदैन, लभ लेटरमा 4-5 पेज हुन सक्छ है। धारा प्रवाह बुट्टाहरू हुन सक्छ, त्यहाँ सेन्डर र रिसिभरको त्यो ठेगाना पनि लेख्नु पर्दैन, त्यहाँ श्रीमान यस्तो विषय पनि लेख्नु पर्दैन। विषय प्रेम प्रस्ताव पठाइएको सम्बन्धमा, प्रस्तुत विषयमा त्यहाँको पत्र संख्या यति, चलान नम्बर यतिबाट प्रेम प्रस्ताव पाएको थिएँ, त्यही प्रस्ताव उप रेस्पोन्स प्रतिक्रिया लेख्दैछु। त्यहाँको पत्रको लाइन नम्बर 5 मा भएको शब्द अत्यन्त राम्रो लागेर लाइन नम्बर 10 मा भएको शब्दको आधारमा प्रस्तुत लाइन लेख्दैछु। यसरी लेख्नु पर्दैन है। यो चाहिँ है यसरी यो एन्सरको लेन्थ चाहिँ it determines the यो आइडल लेन्थ भनेको एन्सरको 2 पेज हो। यद्यपि कसैको ह्यान्डराइटिङ मोटो हुन सक्छ वा दुईटाको बिचमा लाइन स्पेसिङ छोडेर यसलाई 2.5 पेज वा 3 पेज पनि हुन सक्छ, वा कसैको ह्यान्डराइटिङ अत्यन्त सानो भएर 1.5 पेज पनि हुन सक्छ। त्यही भएर लेन्थमा तपाईँले चिन्ता गर्ने होइन, लेन्थ कहिले पनि यसले मार्क्सलाई क्यारी गर्ने होइन। यद्यपि लेन्थ 15-16 मिनटमा तपाईँले जति लेख्नुहुन्छ त्यो चाहिँ सबैभन्दा आइडल लेन्थ हो। 15-16 मिनटमा कसैले धेरै लेख्न सक्छ, धेरै लेन्थ, अब धेरै लेख्न सक्नेले पनि अनावश्यक लेख्यो भने मार्क्स कम पाउँछ। धेरै लेखेर आवश्यक कुरा धेरै इन्ट्री गर्यो भने पक्कै पनि 1 नम्बर जति धेरै पाउँछ। त्यही भएर धेरै लेख्नेले धेरै नम्बर, थोरै लेख्नेले धेरै नम्बर चाहिँ अन एन एभरेज होइन। तर धेरै लेखेर राम्रा कुराहरू धेरै लेखेछ भने चाहिँ धेरै नम्बर पाउँछ। तर थोरै लेखेर पनि राम्रो एन्सर लेखेको छ भने धेरै नम्बर पाउँछ। त्यही भएर सबैभन्दा मुख्य कुरा लेन्थ होइन, कन्टेन्ट हो। त्यो मिसकन्सेप्सन हटाउनु पर्यो है। अर्को कुरा यो के कुरा प्याराग्राफमा, प्याराग्राफ, बुलेट, सेमी बुलेट अथवा सेमी प्याराग्राफ, यसरी एन्सरको प्रेजेन्टेसन गर्नुपर्छ। जहिले पनि मैले आइडल्ली तपाईलाई सजेस्ट गर्ने स्ट्रक्चर भनेको के हो भने प्याराग्राफ, अब फेरि प्याराग्राफ चेन्ज, बुलेट र सेमी प्याराग्राफ कन्क्लुजन हो। यसरी एन्सर लेख्नुभयो भने यो राम्रो देखिन्छ। प्याराग्राफ इन्ट्रोडक्सन जहिले पनि प्याराग्राफमा गर्नुहोस्। यद्यपि प्याराग्राफको लेन्थ चाहिँ लामो हुनु हुँदैन, 4 देखि 6 लाइनमा प्याराग्राफिङ गर्ने र एउटा प्याराग्राफमा एउटा सेन्ट्रल आइडिया हुन्छ। इन्ट्रोडक्सन प्याराग्राफमा सबै कुरा गरिन्छ, इन्ट्रोडक्सन प्याराग्राफ पछाडिका प्याराग्राफहरूमा सेन्ट्रल आइडियाको आधारमा प्याराग्राफिङ हुन्छ। जस्तो कि व्यवस्थापनलाई साइन्स र आर्टको एङ्गलबाट भन्नुभयो एउटा प्याराग्राफ, व्यवस्थापनलाई फङ्सनको एङ्गलबाट भन्नुभयो अर्को प्याराग्राफ, व्यवस्थापनलाई प्रोसेसको एङ्गलबाट भन्नुभयो अर्को प्याराग्राफ। एङ्गल हुन्छ एन्सरको। र राम्रो एन्सर लेख्नेले, थाहा पाउनेले मैले यो एङ्गलबाट यो एन्सर लेखेको भन्ने कुरा लेख्नेले पनि बुझेको हुन्छ र पेपर चेक गर्नेले पनि एङ्गल बुझेको हुन्छ। तर अब कम प्रभावकारी एङ्गलमा चाहिँ प्रोसेस, फङ्सन, फाइदा बेफाइदा एकैछिनमा एउटा कुरा गरेछ, फेरि बिचमा एउटा कुरा गरेछ, फेरि अर्को कुरा गरेछ, जिगज्याग हुन्छ है। यो ग्राभेल रोड जस्तो जिगज्याग एन्सर लेख्यो भने चाहिँ अप्रभावकारी हुन्छ। जस्तो कि सर्र बग्यो भने पिचमा गाडी कुदाउँदाखेरि तपाईँले सर्र निन्द्रा लाग्छ, ग्राभेलमा गाडी कुदाउँदा कोक्रो हल्ला जस्तो हुन्छ। यही एन्सर पनि तपाईँको कोक्रो हल्ला जस्तो हुन्छ कि पिच बाटोमा हिँडे जस्तो हुन्छ, रेल कुदे जस्तो हुन्छ कि ग्राभेलमा गाडी कुदे जस्तो हुन्छ, यसले असर गर्छ। जसलाई पनि सर्र बगेको एन्सर राम्रो लाग्छ, तपाईँलाई राम्रो लाग्छ भने पेपर चेकरलाई पक्कै पनि राम्रो लाग्छ। भने एन्सरलाई बगाउन सक्नु भएन भने अब एन्सर कसरी बगाउने? फेरि जजिको यहाँ सुर्खेतमा त खोला पनि छैन बगाउनलाई।
सरसर फेरि
एन्सर बगाउनलाई बगाउने होइन कि यसको बगाउने, यो एन्सरमा कन्सिस्टेन्सी मेन्टेन गर्नुपर्छ।
बक्काउने बगाउने नि बक्काउने।
भन्दै हुनुहुन्छ एउटा फाइदाको कुरा गर्नुभयो, एकैचोटि बेफाइदा, फेरि फाइदा, फेरि महत्त्व, फेरि बेफाइदा, यसरी गयो भने यो एन्सर बग्दैन, एन्सरमा जिगज्याग आउँछ। त्यही भएर एन्सरमा तपाईँले के भन्न खोजेको सर र भन्नु पर्यो। त्यसको लागि केही किवर्ड्स हुन्छ। जस्तै तपाईँको बारेमा व्याख्या गर्नुहोस् भनौँ भने तपाईँले पहिले आफ्नो शारीरिक हाउभाउको व्याख्या गर्नुहुन्छ होला, त्यस पछाडि मानसिक हाउभाउको व्याख्या गर्नुहुन्छ होला, त्यस पछाडि एकाडेमिक हाउभाउको व्याख्या गर्नुहुन्छ होला, त्यस पछाडि अरू अरू के के तपाईँका स्ट्रेन्थहरू छन् त्यो कुरा भन्नुहुन्छ होला, हबी भन्नुहुन्छ होला। अब एकैछिनमा मेरो नाम यो हो, म 5 फुट 7 इन्चीको छु, मेरो हबी खेलकुद हो, म अनि 70 केजीको छु। बिचमा आएर एउटा हबी मिसायो, फेरि शारीरिकमा आयो, फेरि उता एकाडेमीको गयो, फेरि शारीरिकमा आयो, यो मिल्दैन नि एन्सरमा। यो बग्ने भनेको यस्तो है, एउटा कुरा गर्न थालेपछि त्यो कुरा सक्ने, अर्को कुरा गर्न थालेपछि त्यो कुरा सक्ने, प्रोसेसको कुरा गरेपछि प्रोसेस, फङ्सन, इम्पोर्टेन्स, Significance, impact, positive impact, negative impact, कुरो त सक्यो। अब पोजिटिभ पनि त्यही बनाएको छ, नेगेटिभ पनि त्यही बनाएको छ, सबै कुरा एकै ठाउँ राखेपछि सबै कुरा मिलाउँदाखेरि चटपटे बाहेक केही पनि मिठो हुँदैन जस्तो लाग्छ मलाई। सबै कुरा एकै ठाउँ मिसाउँदाखेरि मिठो हुने त्यही चटपटे हो, अरू चाहिँ यो मिठो जस्तो लाग्दैन मलाई। बुझ्नु भएन? त्यो त मिठो लाग्छ तपाईँलाई। अब एक्जामिनेसनमा चाहिँ कन्सिस्टेन्सी मेन्टेन गर्न सक्नुपर्छ, बगाउन सक्नुपर्छ। त्यो कुरा चाहिँ यो प्याराग्राफ, बुलेट, सेमी बुलेट र सेमी प्याराग्राफ। प्याराग्राफ 4 देखि 6 लाइनको, बुलेट एक लाइनको, एक लाइनमा पनि एक वा दुई लाइनमा, एक वा दुई लाइनमा कम्प्लिट सेन्टेन्स, कम्प्लिट सेन्टेन्समा सेन्टेन्स यो पूर्ण वाक्य क्या, पूर्ण वाक्यमा यस्तो भएर यो हुन्छ, यस्तो भएर यो हुन्छ, कम्प्लिट सेन्टेन्स। सेमी बुलेटमा एक लाइनभन्दा धेरै हुनु हुँदैन र सेमी प्याराग्राफ 2 देखि 3 लाइनभन्दा धेरै हुनु हुँदैन। यसरी एन्सर लेख्नुपर्छ। अब कस्तो एन्सरलाई बुलेटमा, कस्तो एन्सरलाई सेमी प्याराग्राफमा, कस्तो एन्सरलाई यो नम्बरिङमा गर्ने भन्ने कुरा चाहिँ डिपेन्ड्स अपन मार्क्स। तपाईँलाई कुनै कुराको इम्पोर्टेन्स सोध्यो, 5 नम्बरमा सोध्यो, 5वटा कुराभन्दा लेख्नै आउँदैन भने better you go to semi paragraph or यो बुलेटमा, कम्प्लिट बुलेटमा जान सक्नुहुन्छ। किनकि 1 नम्बरको लागि त केही न केही त 5वटा कुराको एक एक नम्बर पाउनलाई कम्तीमा 2 लाइन जति त लेख्नु पर्यो, त्यसको फाइदा बेफाइदा अलिकति जोडेर लेख्नु पर्यो। मेरो फोटो खिच्नु कि बोर्डको? मेरो चाहिँ खिच्नुहोस् है। अब यो सेमी प्याराग्राफ र बुलेटको एन्सर चाहिँ त्यस्तो हो है। त्यही भएर के कुरालाई महत्त्व दिने भन्ने कुरा हो। जस्तो कुनै कुरा, कुनै एन्सर तपाईँसँग 15वटा आइडिया हुन्छ, नम्बर 2 नम्बर हुन्छ, कोही कोही बेला 3 नम्बरको एन्सर हुन्छ, 15वटा आइडिया हुन्छ। त्यतिखेर तपाईँ कम्प्लिट सेन्टेन्समा जानुभयो भने त, कम्प्लिट सेन्टेन्समा जानुभयो भने त समयले तपाईँलाई छोड्छ। समयले तपाईँलाई बिर्सिनु भनेको तपाईँलाई एक्जामिनेसनमा 10वटा क्वेसन एटेम्प गर्न नदिनु हो। र त्यस्तो अवस्थामा you may go to semi bullet, छिटो छिटो लेख्नु पर्यो, यो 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 सक्यो एन्सर। किनकि इन्फर्मेसन धेरै छ, लेख्नुपर्ने कुरा धेरै छ, तर नम्बर कम छ वा समय कम छ भने you go to semi bullet, semi बुलेटमा जानु पर्यो। यस्तो बेलामा कतिपय एन्सरहरू त्यस्ता हुन्छन्, जस्तो योजना, यो गर्ने, यो गर्ने, यो गर्ने, यो गर्ने, सक्यो योजनाको बारेमा। अर्को अर्गनाइजिङ, यो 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 सक्यो। यसरी छिटो भन्नु पर्यो भने सेमी बुलेटमा। त्यही कुरालाई अलि धेरै समय लिएर फाइदा बेफाइदा यता उता सबै कुरा भन्नुपर्ने छ भने त्यस्तो अवस्थामा you go to semi paragraph or you go to complete bullet, complete सेन्टेन्समा। हो, यस्तो कुरा चाहिँ यो प्याराग्राफिङमा ध्यान दिनुपर्ने कुरा हो। अर्को यसको स्ट्रक्चरमै पर्छ ह्यान्डराइटिङ। यो ह्यान्डराइटिङ चाहिँ राम्रो चाहिँदैन, पहिलो कुरा नै यो है। ह्यान्डराइटिङ अति उत्तम चाहिँदैन। ह्यान्डराइटिङ राम्रो भए राम्रो, त्यसमा त दुई मतै भएन। ह्यान्डराइटिङ राम्रो हुनेको नाम ननिक्लिने भन्ने चाहिँ होइन, ह्यान्डराइटिङ नराम्रो हुनेको नाम ननिक्लिने भन्ने पनि होइन। ह्यान्डराइटिङले त्यति धेरै म्याटर गर्दैन है। राम्रो हुनु त राम्रो, त्यो त वरदानै हो। कोही अत्यन्त राम्रो वा राम्री छ भने त्यो त वरदानै हो। त्यो राम्रो वा राम्री हुनु पर्ने चाहिँ यो ह्यान्डराइटिङमा यता एक्जामिनेसनमा चाहिँ त्यस्तो फर्मुला लागू हुँदैन। त्यही भएर ह्यान्डराइटिङ कस्तो हुनुपर्छ, बुझिने हुनुपर्छ, पढ्दाखेरि इरिटेसन नहुने खालको हुनुपर्छ। कसैको पढ्दै रिस उठ्ने खालको ह्यान्डराइटिङ भयो भने चाहिँ यसले चाहिँ समस्या पार्छ है। पूर्वबाट लेखेर पश्चिम पुग्यो, मेचीबाट महाकाली पुर्याउनु भयो भने चाहिँ यसले चाहिँ समस्या पार्छ। त्यही भएर ह्यान्डराइटिङ डजन्ट म्याटर। तर यति भनिरहँदाखेरि ह्यान्डराइटिङको कारणले गर्दा एक्जाममा फेल हुने वा पास हुने निर्धारण गर्दैन। कन्टेन्ट महत्त्वपूर्ण कुरा हो। तर ह्यान्डराइटिङको बारेमा दुईटा कुरा छ। एउटा ह्यान्डराइटिङको इफिसियन्सी प्लस इफेक्टिभनेस। इफिसियन्सी र इफेक्टिभनेस। इफेक्टिभनेस सुन्दरतासँग सम्बन्धित छ, इफिसियन्सी छिटो लेख्नेसँग सम्बन्धित छ। त्यही भएर छिटो लेख्ने न्युमा नराम्रो लेख्नु पनि भएन, छिटो लेख्ने न्युमा नराम्रो लेख्नु पनि भएन। र एकदमै प्रभावकारी एन्सर लेख्छु भनेर प्रीति फन्टमा जस्तो लेख्छु भनेर 15 मिनट लगाएर एक प्याराग्राफ लेख्नु पनि भएन जाँचमा। त्यो चाहिँ इफेक्टिभनेसको कुरा भयो है। राम्रो ह्यान्डराइटिङ लेख्दा ढिलो हुन्छ, नराम्रो ह्यान्डराइटिङ लेख्दा छिटो हुन्छ। त्यही भएर केटाहरू लेख्ने मामलामा छिटो र केटीहरूको अलिकति हात ढिलो। यद्यपि ह्यान्डराइटिङ चाहिँ केटीहरूको राम्रो हुन्छ। यो चाहिँ इन जेनरल हो, फेरि माइन्ड नगर्नु होला केटाहरूले। केटीहरूले मक्ख नपर्नु होला, खुट्टा काँधमा राख्नु होला। फेरि त्यसमा मक्ख परिहाल्नु पर्ने अवस्था पनि छैन है। त्यही भएर अब ह्यान्डराइटिङको कुरामा चाहिँ ह्यान्डराइटिङ इलिजिबल हुनुपर्छ, भन्न खोजेको कुरा प्रष्ट बुझिने हुनुपर्छ, इरिटेसनल हुनु हुँदैन ह्यान्डराइटिङ। र अर्को चाहिँ ग्रामेटिकल्ली एभरेज भन्दा माथि शुद्ध हुनुपर्छ। जस्तो कि ग्रामेटिकल एभरेज भन्दा माथि शुद्ध भएन भने आँखा बिजाउँछ। जस्तो कि नेपाली लेखो भने नेपाली यसो लेखो, अनि यो त अब हेर्दै अड देखियो नि होइन, यो धेरैलाई लाग्छ कि यो दीर्घ हुनुपर्छ भन्ने छ। हो, यस्तो शब्दलाई ह्रस्व गर्नु भएन, यस्तो शब्दलाई बिगार्नु भएन है। यो चाहिँ हास्यास्पद र भाषामा अत्यन्त न्यून स्तरको कमान्ड रहेछ भन्ने कुरा बुझिन्छ। यो भाषाको अत्यन्त न्यून स्तरको कमान्ड भयो भने पेपर चेक गर्नेलाई रिस उठ्न सक्छ, पेपर चेक गर्नेलाई यसबाट नेगेटिभ इम्प्याक्ट पर्न सक्छ, वा पेपर चेक गर्नेले ग्रामरमा ध्यान त दिनु पर्दैन, ह्रस्व दीर्घमा ध्यान दिनु त पर्दैन, तर आधारभूत कुरो त मिलाउनु पर्यो नि त। ह्रस्व दीर्घको आधारभूत कुरा जुन जसले पनि जान्दछ, जसले पनि जान्ने कुरा तपाईँले जान्नु भएन भने चाहिँ तपाईँलाई अलिकति समस्या पर्न सक्छ। हो, यो कुरा चाहिँ राइटिङको कुरा। अब राइटिङको कुरामा अङ्ग्रेजी र नेपालीको कुरा, अङ्ग्रेजी लेख्दाखेरि राम्रो, नेपाली लेख्दा नराम्रो भन्ने चाहिँ छैन। नेपाली लेख्नेको पनि पास, कन्टेन्ट महत्त्वपूर्ण कुरा हो है। त्यही भएर भाषामा अङ्क हुँदैन, यसको राम्रो नराम्रोमा अङ्क हुँदैन। यो ह्यान्डराइटिङ मेरोभन्दा नराम्रो सायद यहाँ धेरैको छैन होला, तर मैले नेपाल ब्याङ्कमा जाँदा 1 नम्बरमा नाम निकालेको थिएँ 69मा। निजामतीमा पनि मैले फर्स्ट एटेम्पमा टप 15तिरै छु म। भनेपछि यदि ह्यान्डराइटिङमा मेरो नाम मार्क्स काटेको भए सायद 1 नम्बरमा निक्लिँदैन थियो होला, 2-4 नम्बर 5-7 नम्बरमा निक्लिन्थ्यो होला। त्यही भएर ह्यान्डराइटिङको ध्यान दिनुपर्ने कुरा, तपाईँले ह्यान्डराइटिङ नराम्रो छ भने नाम निक्लिन्छ, तर ह्यान्डराइटिङ बुझिने हुनुपर्छ, त्यो पेपर चेकरलाई इरिटेसनल हुनु हुँदैन, एउटा कुरा। दोस्रो कुरा, ह्यान्डराइटिङबाट तपाईँले के कन्भे गर्न खोजेको हो, it's a medium. Medium कहिले पनि नलेज होइन है। यहाँ अहिले मैले जे बोलिरहेको छु, म बोल्ने मान्छे चाहिँ अलिकति नलेज भएको होला, यो माइकको चाहिँ केही अर्थ छैन, यो माइकले चाहिँ सिम्पली एक्सप्रेस मात्रै गरिरहेछ। ह्यान्डराइटिङ पनि त्यस्तो कुरा हो। ह्यान्डराइटिङ मिडियम अफ एक्सचेन्ज हो, त्यसमा नलेज महत्त्वपूर्ण हुन्छ, एक्सप्रेस महत्त्वपूर्ण हुँदैन। एक्सप्रेसन चाहिँ बुझिने हुनुपर्छ। अहिले यहाँ यो नभए अन्तिममा सुनिँदैन, त्यही भएर यसको भूमिका छ। यद्यपि यसले बोलिरहेको छैन, बोल्ने त मैले हो, त्यही भएर बोल्लाई चाहिँ महत्त्वपूर्ण कुरा हो, एक्सप्रेसन महत्त्वपूर्ण कुरा होइन, माध्यम चाहिँ होइन। यो कुरा ध्यान दिनु पर्यो ह्यान्डराइटिङमा। अब यति कुरा ध्यान दियो भने यो अर्गनाइजिङ भन्छ यसलाई, स्ट्रक्चर तयार गर्नलाई अर्गनाइजिङ भन्छ। यो अर्गनाइजिङ पार्ट राम्रो भयो। अर्को यसको चाहिँ यो मार्जिन, यो संरचनाभित्रै पर्छ मार्जिन। अब मार्जिनको कुरा गर्दाखेरि लोकसेवाको जाँचमा धर्का तानेर मार्जिन मिलाउने यस्तो होइन। यो सिम्पली तपाईँले पेपर फोल्ड गरेर अगाडि 0.5 भन्दा धेरै 1 भनिदिनुहोस्, अगाडि 1 पछाडि 0.5 भयो भने margin is a good margin, हेर्दा राम्रो देखिन्छ। जस्तो कि यो कपी भयो, अगाडि पनि अलिकति लाइन छोड्नुभयो अनि पछाडि पनि अलिकति छोड्नुभयो भने एउटा कुरा, अनि त्यसमा स्टिक हुनुभयो भने, यो हामी धर्का चाहिँ तान्छौँ तर धर्कामा स्टिक हुँदैनौँ। यहाँबाट लेख्दै गयो, यहाँसम्म लेखिदियो, यहाँ भयो, यहाँ यसरी जिगज्याग हुन्छ हाम्रो है। धर्का जिगज्याग हुने भने तान्नु को अर्थ छैन। धर्का तान्ने भनेको म यहाँभन्दा पछाडि लेख्दिनँ भनेको हो। जस्टिफाइड एन्सर भन्छ त्यसलाई। कन्ट्रोल जे गर्यो भने वर्डमा जस्टिफाइड हुन्छ। जस्टिफाइड भयो भने हरेक एन्सरको लाइनमा मिलेर बस्छ। लाइनमा मिलेर बस्यो भने हेर्दा राम्रो देखिन्छ। यहाँ अहिले सारा कुरा यो संरचना हेर्दा राम्रो देखिनेमा कुरा गरिरहेको छौँ हामीले। त्यही भएर हेर्दा राम्रोमा मार्जिन, मार्जिनको अर्को फाइदा के छ भने यो पेपर भर्नलाई पनि मार्जिनले सहयोग गर्छ है। अब पेपर भर्नलाई मार्जिन कुरो बुझ्नु भएन, मार्जिन सहित लेखेको छ भने 2 पेज लेख्ने 2.5 पेज हुन्छ। मार्जिन बाहेक लेख्नु भएको छ भने 2 पेज लेख्नलाई गाह्रो हुन्छ, एउटा पेपर भर्नलाई, दोस्रो आकर्षक देखिनलाई। अब सबै कुरो राम्रो छ भने किन मार्जिन फलो नगर्ने एक्जामिनेसनमा? र तपाईँको एन्सर पनि होइन, घरबाट पाना पनि लिएर जानु पर्दैन जाँचमा, घरबाट पाना पनि लानु नपर्ने र डट पनि मार्जिन तान्दा धेरै नसकिने भएको हुनाले मार्जिनको कुनै घाटा छैन। मार्जिन नतान्दा तपाईँलाई केही पनि तान्दा केही घाटा छैन। जब कुनै पनि कुरा घाटा छैन त्यही भएर त्यसलाई मान्नुपर्छ। तर मान्ने मार्जिन तान्नु होला। मार्जिन तान्दा अगाडि अलिकति धेरै, देब्रे साइडमा अलिकति धेरै, दाहिने साइडमा अलिकति थोरै गर्नुहोस्। र मार्जिन तान्दा अनौठो देखिने गरी यति यति लेख्ने यति छोड्ने गरौँ भने चाहिँ यो चाहिँ राम्रो देखिँदैन। लेखाइ चाहिँ यति, छोडाइ चाहिँ यति भयो भने राम्रो हुँदैन। त्यही भएर ठिक्क छोडेर सही ढङ्गबाट मार्जिन तानेर लेख्नु पर्यो। यो चाहिँ संरचनाको कुरा। मिलेको संरचना जसलाई पनि हेर्ने बित्तिकै मनपर्छ। ज्यान यस्तो भयो भने जसलाई पनि वाउ भन्ने हुन्छ, यस्तो भयो भने एटलिस्ट वाउ हुँदैन। त्यही भएर त्यो एन्सर चेक गर्नलाई पनि हुन्छ, किन त्यो पनि मान्छे हो, त्यसलाई पनि हुन्छ, ओहो कस्तो मिलेको एन्सर, हेर्ने बित्तिकै कति राम्रो ह्यान्डराइटिङ, संरचना मिलेको, वाउ भन्छ। वाउबाट सुरु गरेको छ भने छ्या भन्न अलिक समय लाग्छ, विचार गर्नु होला है। अब सुरुमा हेर्दाखेरि वाउ, सङ्गत गर्दै जाँदा छ्या पनि हुन सक्छ हुन चाहिँ, वा सुरुमा वाउ नभएको तर सङ्गत गर्दै जाँदा साह्रै राम्रो असल सङ्गत गरेको पनि हुन सक्छ। त्यसै एन्सरमा दोस्रो स्टेज चाहिँ कन्टेन्ट, एन्सरको विषयवस्तु कन्टेन्ट। कन्टेन्टमा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ प्रश्नको माग, जुन एकदमै धेरै हामी ख्याल गर्दैनौँ। प्रश्नको माग एकातिर।